You are watching Ramu Acharya official YouTube channel.
Waves Media.
कोषद्वारा पाठ्यपुस्तक सामग्री हस्तान्तरण साथै शिक्षा सहयोग घोषणा कार्यक्रमका आदरणीय सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, कालिका यामाहा मोटरसाइकलसित सम्बन्धित मोरङ अटोमोबाइल्सका प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालयका प्रधानाध्यापक तथा सम्पूर्ण पुरा बालबालिकाहरूलाई निःशुल्क पाठ्यपुस्तक सामग्रीहरू र केही रकमहरू घोषणा गर्दै आउनुभएको छ। यसै सन्दर्भमा यो एउटा ठुलो समाजको लागि एउटा रचनात्मक काम पनि हो। हामीहरू Warren Buffett, Bill Gates, Mark Zuckerberg जस्तो हुन नसकौँला, तर पनि कालिका यामाहाले जुन सुरुवात गरेको छ, यो सुरुवात हुँदाहुँदै खैरनी नगरपालिका अन्तर्गत यहाँसम्म आइपुगेको छ। त्यो अति सराहनीय कार्य छ, जुन समाजको लागि गर्नुपर्ने योगदान हो। उहाँहरूले मोटरसाइकलको बिक्रीबाट प्रत्येक मोटरसाइकलबाट 200 रुपियाँ जम्मा गरेर यिनी गरिब बालबालिकाहरूको पठन पाठनको लागि उहाँहरूले छुट्याउनु भएको छ, जुन अति नै सराहनीय छ। हामीले विश्वको इतिहास हेऱ्यौँ भने पनि सबैभन्दा धेरै सहयोगहरू, डोनेसनहरू शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा गरेको चाहिँ नि देखिन्छ। त उहाँहरूले गरेको यो कार्यको लागि यो अति नै सराहनीय छ। हो, हाम्रो बजारमा चितवनमै पनि धेरै धनाढ्य व्यक्तिहरू छन् होला, तर पनि यस्ता किसिमका रचनात्मक कार्यहरू गरेको त्यति पाइँदैन। त उहाँहरूले मर्निङ सोज the day भने जस्तै बिहानीले दिनको सङ्केत गर्दछ। उहाँले जुन सुरुवात गर्नुभएको छ, त्यो अति नै सराहनीय छ, प्रशंसनीय छ र यस्ता किसिमका क्रियाकलापहरूलाई प्रशंसा गर्नुपर्दछ, कदर गर्नुपर्दछ र यो उहाँको सुरुवात हो। र यसरी गर्दै जाँदाखेरि भोलि उहाँहरूले अधिराज्यभरि नै हाम्रो नेपालमा रहेका गरिब असहाय बालबालिकाहरूलाई यो शिक्षाको उज्यालो घामबाट, उज्यालो प्रकाशबाट वञ्चित हुनबाट उहाँहरूले केही टेवा पुर्याउनुहुनेछ। त्यसको निमित्त म एउटा शिक्षा प्रेमी नै भनौँ, त्यसको नाताले उहाँहरूलाई मुरी मुरी धन्यवाद टक्र्याउन चाहन्छु। त विद्यार्थी भाइ बहिनीहरू, अब यो कोषले भोलिका दिनमा तपाईँहरू धेरै विद्यार्थी भाइ बहिनीहरूको पढ्ने धेरै चाहना हुँदाहुँदै पनि विभिन्न कारणले, गरिबीको कारणले अथवा अन्य कुनै कारणले पढ्न नसकिराखेको हुन सक्दछ। र त्यस्ता किसिमका बालबालिकाहरूलाई नै समेटेर यो पढाउने काम र शिक्षा दीक्षा दिने काममा अगाडि बढाउने काम कालिका यामाहाले गरेको छ। र पढाइ भएन भने केही पनि हुँदैन। तिमीहरू भनेको भोलिका कर्णधार हौ। तिमीहरूले राम्ररी पढ्नु पर्दछ, पढेर जाने ठुलो मान्छे बन्नु पर्दछ। यदि पढाइ भएन भने हामी अगाडि बढ्न सक्दैनौँ, हाम्रो समाजलाई, हाम्रो राष्ट्रलाई हामीले अगाडि बढाउन सक्दैनौँ। त्यस कारणले पढ्नुपर्छ, ध्यान लगाएर पढ्नुपर्दछ। र जुन बालबालिकाहरू आज यो कोषद्वारा, भनौँ, यो कोषले जुन सहयोग प्रदान गरेर लाभान्वित हुँदै गइरहेका छन्, तिनीहरूले पनि अझ मेहनत गरेर पढ्नुपर्दछ र भोलिका दिनहरूमा जुन दाताहरूले सहयोग गरेका छन्, ती कुराहरू पनि उनीहरूको इतिहासमा सम्झनाको रूपमा रहनुपर्दछ। र यति भन्दै फेरि पनि कालिका यामाहा मोटरसाइकल पार्ट र यो कार्यक्रम राखिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै आगामी दिनहरूमा यसको निरन्तरता रहोस् र हामीले पनि जे जस्ता आफ्नो क्षेत्रबाट सहयोग गर्न सकिन्छ, त्यसको लागि हामी तत्पर रहनेछौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ घनश्याम सरलाई सान्दर्भिक भनाइका लागि। मन्तव्यकै क्रममा यति बेला यसै विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय दाजु कालीराम चौधरीज्यूलाई छोटकरीमा आफ्ना भनाइ राखिदिनका लागि म अनुरोध गर्छु।
र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा सर्वप्रथम म व्यक्तिगत तौरमा यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
जुन यो कार्यक्रम विधिवत रूपमा यहाँ आइरहेको यसको बारेमा जुन यो कार्यक्रम आज यो कार्यक्रम भइरहेको छ, मलाई लाग्छ यो जस्तै उहाँहरूको लागि त यो ठुलो कुरो होइन है, तर यो जसले पाइराखेको छ उहाँहरूको लागि ठुलो कुरो हो। र जुन तपाईँ यहाँ देखिरहेको यो पाठ्यपुस्तक सामग्री हस्तान्तरण साथै शिक्षा सहयोग घोषणा कार्यक्रम, शिक्षा सहयोगको लागि साथै घोषणा हुने हो, म त्यो प्रतीक्षा गर्छु। र भोलिको दिनमा जस्तै आज दुईजना भयो, मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीको माग्ने चलन नै छ र म पनि एउटा नेपाली भएको हैसियतले होइन, यसपालि दुईजना दियो, आगामी दिनमा यसलाई अझ पनि बढाइदिनु हुनेछ भन्ने म पूर्ण आशा र भरोसाका साथ फेरि पनि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद छ कारी सरलाई। पक्कै पनि यहाँले गर्नुभएको आशलाई कालिका यामाहा मोटरसाइकल पार्ट्सले मध्यनजर गर्नेछ र यस्ता गरिब जेहेन्दार विद्यार्थीहरूको पहिचान गरेर सहयोग गर्नेछ। कालिका मोटरसाइकल पार्ट्सको तर्फबाट पनि मैले प्रतिबद्धता जनाएँ। यति बेला हामीले विनोद माझी र सन्ध्या चौधरीलाई शैक्षिक सामग्री हस्तान्तरण गर्दैछौँ। उहाँहरूलाई अगाडि ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु। हामी लगभग अन्तिम चरणमा पनि छौँ। यस बिचमा आफ्ना सान्दर्भिक भनाइका लागि म खैरेनी उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष चन्द्रप्रसाद सापकोटाज्यूलाई अनुरोध गर्न चाहन्छु।
सामग्री हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू र आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, कठार माविका समाजसेवी मुरली प्रसाद गजुरेलज्यू, घनश्याम प्रधानज्यू लगायत कठार माविका सम्पूर्ण शिक्षक वर्गहरू र यहाँ उपस्थित हुनुभएका भाइ बहिनीहरूमा म यहाँहरूलाई मुरीमुरी हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने आज कालिका यामाहा मोटरसाइकलले जो विद्यार्थीहरू पढ्नको लागि उहाँहरू धेरै अग्रसर हुनुहुन्छ, पढाइमा चाहिँ मेहनत गर्नुहुन्छ, तर उहाँहरूको आर्थिक स्थिति कमजोर छ भने उहाँहरूलाई एउटा शैक्षिक सामग्री उहाँहरूले वितरण गरेर यो उहाँहरूलाई जुन किसिमको अगाडि बढ्नको लागि जुन किसिमको एउटा प्रेरणा दिने जमर्को गर्नुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र व्यापारीहरूले एउटा पैसा मात्र कमाउने र एउटा सामाजिक गतिविधिमा चाहिँ ध्यान नदिने भन्ने एउटा जुन किसिमको एउटा कुरो आइरहेको छ जनमानसमा, त्यसलाई तोड्दै यो यामाहा मोटर्सले आज यस माविका उत्कृष्ट र जसले राम्रो पढ्नु भएको छ र उहाँको चाहिँ आर्थिक स्थिति कमजोर छ, त्यस्ता किसिमका विद्यार्थीहरूलाई एउटा कपी कलमहरू वितरण गरेर उहाँलाई एउटा पढ्नको लागि अझ जागरण बनाउने जुन किसिमको एउटा काम गर्नुभएको छ, उहाँ त आफैमा धन्यवादको पात्र बन्नुभएको छ। र साथसाथै जसले आय इन्कम गर्छ, व्यापार गर्छ र त्यस्ता मान्छेहरूलाई एउटा यस्तो किसिमको काम गर्नुपर्दछ समाजमा भन्ने एउटा बाटो पनि देखाउनु भएको छ। र त्यसै अनुरूप व्यापारीहरू भोलिका दिनहरूमा यो उहाँको जुन असल जुन कार्य छ त्यो कार्यलाई अनुसरण गर्दै अगाडि बढ्नेछन् भन्ने जस्तो मलाई लाग्दछ। र अर्को कुरो उहाँको जुन हाम्रो पर्सामा पनि एउटा यामाहाको सोरुम छ, आज भण्डारमा एउटा यामाहाको सोरुम उहाँको आज उद्घाटन भएको छ। उहाँका कामहरू, उहाँका प्रोडक्सनहरू, मोटरसाइकलहरू राम्रो छन्। यदि हामीले मोटरसाइकलहरू किन्नु परेमा सम्पर्क पनि गर्नुहोला पनि म भन्न चाहन्छु। र यहाँ धेरै भन्नुभन्दा पनि अब भोलिका दिनहरूमा सबै व्यापारीहरूले, सबै किसिमका व्यक्तिहरूले सामाजिक कार्यमा हामी अग्रसर बन्नु छ र जो मान्छे एउटा समाजमा विपन्न छन् तिनीहरूलाई चाहिँ एउटा सहयोग गरेर उहाँलाई चाहिँ शिक्षाको एउटा ज्योति हामीले एउटा ज्योति देखाउन दिनु हाम्रो आवश्यक, हाम्रो एउटा कर्म पनि हो। त्यसले गर्दाखेरिमा चाहिँ हामी भोलिका दिनहरूमा यो कार्यलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने एउटा वचनबद्धता व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्दछु। र यो यामाहा सोरुमलाई पुनः धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ खैरेनी, जो पढाइमा एकदम ट्यालेन्ट छन् तर गरिब छन्, उनीहरूलाई हामी यो शैक्षिक सामग्री हस्तान्तरण गर्दैछौँ। उनीहरूलाई अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। सम्भवतः अभिभावक आउनुभएको छ भने पनि अगाडि आइदिनु होला, नभए विद्यालयका प्रधानाध्यापक पनि हुनुहुन्छ। विनोद माझी र उनका अभिभावकलाई म यो स्टेज अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामी अब शैक्षिक सामग्री हस्तान्तरण गर्दैछौँ, पाठ्यपुस्तक सामग्री हस्तान्तरण गर्दैछौँ। विनोद माझी जो पढाइमा प्रधानाध्यापकजीले भनिसक्नु भएको छ, उत्कृष्ट पढाइ छ तर गरिब हुनुहुन्छ, उहाँलाई हामी यति बेला शैक्षिक सामग्री पाठ्यपुस्तक हस्तान्तरण गर्दैछौँ। त्यसका लागि म आजका प्रमुख अतिथि एमएडब्ल्यू इन्टरप्राइजेसका एजिएम दीपक रौनियारज्यू, त्यसै गरी कालिका मोटरसाइकल पार्ट्सका एमडी उत्तम अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्य विशिष्ट अतिथिज्यूहरूलाई पनि सहयोगका लागि म अनुरोध गर्न चाहन्छु। यति बेला सहयोग हस्तान्तरणका लागि म विनोद माझी र उनका अभिभावकलाई पाठ्य सामग्री ग्रहण गरिदिनका लागि र हस्तान्तरण गरिदिनका लागि एमएडब्ल्यू इन्टरप्राइजेसका एजिएम दीपक रौनियार सर, त्यसै गरी कालिका मोटरसाइकल पार्ट्सका एमडी उत्तम अधिकारीज्यू र उद्योग वाणिज्य सङ्घ खैरेनीका प्रथम उपाध्यक्ष चन्द्र सापकोटाज्यूलाई म अनुरोध गर्न चाहन्छु। यति बेला विनोद माझी र उनका अभिभावकलाई हामी यो पाठ्यपुस्तक हस्तान्तरण गर्दैछौँ। 5 कक्षामा अध्ययनरत छन् विनोद माझी, गरिब छन् तर पढाइमा उत्कृष्ट नतिजा ल्याउन सफल छन्। हामी उनलाई यति बेला यो सामग्री हस्तान्तरण गरिराखेका छौँ। एमएडब्ल्यू इन्टरप्राइजेसका एजिएम दीपक रौनियार सर, त्यसै गरी कालिका मोटरसाइकल पार्ट्सका एमडी उत्तम अधिकारीज्यूबाट यति बेला पाठ्यपुस्तक सामग्री हस्तान्तरण भइराखेको छ। यस पश्चात हामी सन्ध्या चौधरीलाई पाठ्यपुस्तक सामग्री हस्तान्तरण गर्दैछौँ। यति बेला विनोद माझीलाई हामीले पाठ्यपुस्तक सामग्री हस्तान्तरण गरिसकेका छौँ। अझै यो जुन पाठ्यपुस्तक पाउनुभएको छ उहाँलाई अझ पढाइमा हौसला प्रदान हुनेछ, हौसला मिल्नेछ, हामी यो विश्वास व्यक्त गर्न चाहन्छौँ। यति बेला सन्ध्या चौधरी र उनका अभिभावकलाई म अगाडि आइदिनको लागि अनुरोध गर्छु। सन्ध्या चौधरी जो गरिब छन्, हजुरआमाले पाउने वृद्ध भत्ता छ, त्यसैबाट उहाँलाई यस विद्यालयमा अध्ययन भइराखेको छ। हामी उहाँलाई सहयोग गर्दैछौँ। सन्ध्या चौधरी र उनका अभिभावक हजुरआमा हुनुहुन्छ। यति बेला पाठ्यपुस्तक सामग्री हस्तान्तरणका लागि म प्रमुख अतिथि, विशिष्ट अतिथि र कालिका मोटरसाइकल पार्ट्सका एमडी उत्तम अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु। कक्षा 3 मा अध्ययनरत छिन् बहिनी सन्ध्या चौधरी। यति बेला सन्ध्या चौधरीलाई पाठ्यपुस्तक हस्तान्तरण भइराखेको छ। प्रमुख अतिथि दीपक रौनियार सर, उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष चन्द्रप्रसाद सापकोटा, कालिका यामाहा मोटरसाइकल पार्ट्सका एमडी उत्तम अधिकारीज्यूबाट यति बेला शैक्षिक सामग्री हस्तान्तरण भइराखेको छ। कापी कलम छ, त्यसै गरी पोसाक, विद्यालय पोसाक रहेको छ, विद्यालय ब्याग जुन पाठ्यपुस्तक बोक्नको लागि एउटा झोलाको पनि हामी सहयोग गरेका छौँ। कक्षा 3 मा अध्ययनरत छिन् सन्ध्या चौधरी। यति बेला सहयोग हस्तान्तरण भइराखेको छ। धन्यवाद छ, धन्यवाद छ भाइ विनोद माझी र सन्ध्या चौधरीको शैक्षिक अवस्था चाहिँ उज्जवल होस्, हामी यो आशा व्यक्त गर्छौँ। हामीले जुन सहयोग गरेका छौँ यसले अझ तिमीहरूलाई हौसला प्रदान गर्नेछ, हौसला मिल्नेछ, हामी यो आशा व्यक्त गर्छौँ। मैले देखिराखेको छु पत्रकारजीहरू रामु आचार्य, ध्रुव लामिछाने, सन्तोष भाइलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। हामी यो सामग्री हस्तान्तरण कार्यक्रमको लगभग अन्तिम क्षणमा छौँ। एकैछिन बसिदिनको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्छु। हाम्रो
आज यस कार्यक्रमका आदरणीय सभापतिज्यू, डायसमा आसीन आदरणीय विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न मिडियाबाट पाल्नु हुनुभएका हाम्रा आदरणीय मिडियाका साथीज्यूहरू, विभिन्न क्षेत्रबाट पाल्नु हुनुभएका हाम्रा आदरणीय समाजसेवीज्यूहरू र यस चितवन जिल्लाको ग्रामीण क्षेत्रमा अवस्थित कठार माध्यमिक विद्यालयका आदरणीय प्रधानाध्यापकज्यू, गुरुज्यूहरू, गुरुआमाज्यूहरू र मेरा प्यारा भाइ बहिनीहरू समक्ष कालिका मोटरसाइकल पार्ट्सबाट जुन हामीलाई निम्तो आयो र सो निम्तोबाट हामी यहाँ आज यहाँहरू समक्ष, यहाँहरूमाझ हामी उपस्थित हुन पाउँदा निकै नै हर्षित छौँ। र कालिका मोटरसाइकल पार्ट्सबाट सञ्चालित कालिका यामाहा कोष यो 2070 सालको कुरो हो। त्यति बेला हाम्रो कालिका मोटरसाइकल पार्ट्सबाट उत्तम अधिकारीज्यू काठमाडौँ आउनुभएको थियो र उहाँले बडा राम्रो कन्सेप्ट राख्नुभएको थियो कि सर, हामीले एउटा कालिका यामाहा कोष खडा गर्दैछौँ जसबाट समाजमा रहेका जति पनि छन् गरिब, जेहेन्दार र पिछडिएका विद्यार्थीहरूलाई चाहिँ सेवाको भावनाले के गरौँ भनेर चाहिँ सर सोच बनाएका छौँ र यसो गर्दा कसो हुन्छ सर भन्ने किसिमको चाहिँ हाम्रोमा माझ सरसल्लाह भयो र हामी निकै नै सल्लाह गऱ्यौँ र हामीले पनि भन्यौँ कि एमएडब्ल्यू इन्टरप्राइजेस र कालिका मोटरसाइकल पार्ट्स यी भनेका प्रफिट ओरिएन्टेड अर्गनाइजेसन हुन्। कतै यस्तो कार्यक्रम लिएर जाँदाखेरि कहीँ नेगेटिभ त हुँदैन भन्ने किसिमका निकै नै शङ्का उपशङ्काहरू हाम्रो उसमा चाहिँ आएका चाहिँ हो। यो गर्दाखेरि हामीले पोजिटिभ रूपमा चाहिँ हामीले सोच बनाएका छौँ, तर पोजिटिभ रूपमा सोच बनाउँदै जाँदा र समाजमा यो किसिमले प्रेजेन्ट हुँदा कहीँ नेगेटिभ त हुँदैनौँ भन्ने किसिमको डर त्रास पनि एउटा चाहिँ हाम्रो थियो। र उत्तमजी जुन किसिमले हामीलाई कन्फिडेन्स देखाउनु भयो, होइन सर गरी हेरौँ सर, हाम्रो इन्टेन्सन पोजिटिभ छ, हामी त्यही किसिमको चाहिँ रिजल्ट्स पाउँछौँ, पोजिटिभ नै हुन्छ, हाम्रो समाजले पनि एउटा सपोर्ट गर्छ भन्ने किसिमको चाहिँ उहाँले जुन एउटा हामीलाई कुरो राखेको थियो, आज झलझली त्यो कुरो चाहिँ देख्न पाउँदा जुन किसिमले उहाँ प्रस्तुत हुनुभयो, जुन किसिमले उहाँले समाजलाई सेवा गर्ने हिसाबले जुन अग्रसर हुनुभयो र यहाँहरूबाट जुन किसिमले चाहिँ एउटा सपोर्ट, एउटा जुन किसिमले उहाँलाई चाहिँ एउटा अग्रसर बढ्नमा जुन किसिमले यहाँले मद्दत गर्नुभयो त्यो निकै नै सराहनीय छ। र म यहाँ उपस्थित सम्पूर्णलाई यो पनि भन्न चाहन्छु कि यदि कुनै किसिमको चेन्ज, कुनै किसिमको परिवर्तन यदि ल्याउने हो भने सबभन्दा पहिले आफूमा परिवर्तन ल्याउनुपर्छ। आफूमा परिवर्तन ल्यायो भने समाज समृद्धि हुन्छ, समाज समृद्धि भएपछि राष्ट्र चाहिँ निर्माण हुन्छ भन्ने कुरोमा चाहिँ मलाई विश्वास लाग्छ। र मेरो अनुरोध पनि छ यहाँ कि आफ्नो हरेक व्यक्तिबाट आफ्नो तर्फबाट हरेक विभिन्न समाजमा विभिन्न किसिमका क्षेत्र छ र विभिन्न क्षेत्रमा आफ्नो जति गच्छे छ, जति जुन किसिमबाट चाहिँ एउटा कन्ट्रिब्युट गर्न सक्छु समाज निर्माणको लागि, त्यो म अनुरोध गर्छु। यसले निकै नै समाजलाई अगाडि बढाउँछ। र उत्तमजीले जुन किसिमले हाम्रो यो कालिका यामाहा कोष खडा गरी जुन किसिमले यहाँ जुन पिछडिएका जेहेन्दार र जुन विद्यार्थीहरू छन् त्यसलाई जुन हौसला एउटा जुन अग्रसर एउटा जुन गरेको छ त्यसको लागि हृदयदेखि नै धन्यवाद दिँदै आउँदो दिनमा पनि अझ यो फस्टाएर जाओस्, अझ समाजलाई चाहिँ एउटा ठुलो योगदान पुगोस् भन्ने अपेक्षा राख्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद छ कार्यक्रमका प्रमुख अतिथि एमएडब्ल्यू इन्टरप्राइजेसका एसजीएम दीपक रौनियार सरलाई। पक्कै पनि कोष वृद्धि हुँदै गएपछि यस्ता कार्यक्रमले अझ व्यापकता पाउनेछ, यो आशा यहाँलाई व्यक्त गर्न चाहन्छौँ। र हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा यहाँ उपस्थित हुनुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरूलाई धन्यवाद मन्तव्यसहित यो कालिका यामाहा कोषको बारेमा केही भनाइ राखिदिनका लागि म अनुरोध गर्न चाहन्छु र धन्यवाद मन्तव्यसहित यो कोषको बारेमा जानकारी गराउँदै कार्यक्रम विसर्जन भएको घोषणा गरिदिनका लागि म यसै कार्यक्रमका सभाध्यक्ष कालिका मोटरसाइकल पार्ट्सका एमडी उत्तम अधिकारीज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक ध्रुव खनाल पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद ध्रुवजी।
आज यस कार्यक्रममा पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, त्यसै गरी कालिका यामा कोषका परिवारहरू, त्यसै गरी कठार माध्यमिक विद्यालयका सम्पूर्ण टिमलाई म यो कालिका यामा कोषको प्रमुखबाट हार्दिक एकदम हृदयदेखि धन्यवाद टक्राउँदै कालिका यामा कोषको दुई चारवटा कुरा केही म यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। हामीले 2070 साल फागुन महिनादेखि हामीले यो एउटा कोष खडा गरेको थियौँ, जहाँ अघि दीपकजीले कुरा राख्नुभयो, हामीलाई यो कोष खडा गर्दा काहीँ भोलि हाम्रो व्यवसायमा नेगेटिभ असर पर्छ कि, काहीँ आफ्नो व्यवसायलाई चाहिँ विस्तार गर्नको लागि उहाँहरूले खेलेको यो नेगेटिभ चाहिँ काम हो कि भन्ने, समाजमा आउँछ कि भन्ने एउटा डरको बावजुद पनि हामीले यो काम गर्ने कि नगर्ने, यो कोष खडा गर्ने कि नगर्ने भन्ने द्वन्द्व हुँदाहुँदै पनि अब हामीले राम्रो सराहनीय काम गर्न लाग्छौँ भने किन पछि हट्ने त भन्ने हाम्रो कालिका मोटरसाइकल पार्ट्सको टिम टोटल्ली मिलेर हामीले एउटा चाहिँ यो योजना बनायौँ। योजना बनाएर अहिले हामीले हरेक मोटरसाइकल, हरेक स्कुटर बिक्रीबाट चाहिँ 200 रुपियाँ यो कोषमा हामीले खडा गर्दै राख्दै आएको छौँ र कोष पनि दिन प्रतिदिन हाम्रो सेल्स अनुसारको बढ्दै गएको छ। र हामीले कोष बढ्दै जाने क्रममा चाहिँ अब के गर्ने त, कुन तरिकाले चाहिँ हामीले चाहिँ समाजमा जाने, हामी एउटा निजी क्षेत्र भएर, किनभने प्रत्यक्ष सरकारहरूले चाहिँ रूपान्तर गर्न नसकेको समाज हामी निजी क्षेत्रबाट एउटा व्यवसाय गर्ने निजी क्षेत्रबाट कसरी सक्छौँ त भन्ने एउटा डर हुँदाहुँदै पनि कोसिस हामीले जारी राख्यौँ। जुन जारी राख्नको लागि हामीले हाम्रो खैरेनीमा रहेका भद्र भलाद्मी समाजसेवी व्यक्तिहरूसँग दिन बिराइकन हरेक हप्ता हरेक महिना बसेर राय सल्लाह लिइकन यस कोषलाई चाहिँ यो तरिकाले काम गर्नुपर्छ, शिक्षा क्षेत्रमा अलि टेवा पुर्याउनुपर्छ भन्ने कुरामा चाहिँ हामीले निर्णय गरेर यही सालबाट चाहिँ हामीले यो छात्रवृत्तिको चाहिँ कार्यक्रम अगाडि बढायौँ। जसमध्ये हामीले गएको 2-3 महिना अगाडि 2 जना खैरेनी स्कुलमा गरिसकेको थियौँ र 2 जना आज हामी यहाँ घोषणा गर्दैछौँ र आगामी माघ महिनाको दोस्रो हप्तामा फेरि खैरेनीमा 4 जना गर्दैछौँ। यो आर्थिक वर्षमा कुल मिलाएर हामीले 12 जनाको लक्ष्य लिएको छौँ। त्यसै गरी आउने आर्थिक वर्षमा हामीले 50 जना पुर्याउने यो कोषको चाहिँ उद्देश्य रहेको पनि म यहाँलाई जानकारी गराउँछु। त्यसै गरिकन हामीले जति बालबालिकालाई अध्ययनको लागि हामीले सेवा गरी जसरी चाहिँ सेवा गर्दैछौँ, जसरी सहयोग गर्दैछौँ, उहाँहरूले 12 क्लाससम्म हामीले उहाँहरूको लागि किताब, कपी, पेन, पोसाक, जुत्ता र उहाँहरूको घरको दूरी र साइकल, घर र विद्यालयको दूरी 1.5 किलोमिटरभन्दा टाढा छ भने साइकलको पनि व्यवस्था हामीले गर्दै आएको छौँ। र यसै गरिकन हामीले आज यस कठार माविमा आएर जुन किसिमले दुईजना भाइ बहिनीहरूको लागि चाहिँ छात्रवृत्तिको लागि घोषणा गर्ने क्रममा हामीले उहाँहरूको लागि 12 क्लाससम्मको लागि कापी, किताब, कलम, त्यसपछि गएर जुत्ता, अन्य पोसाकहरू र आवश्यक पर्ने 10 क्लास पछिको आवश्यक पर्ने केही पुस्तक पनि हामीले सहयोग गर्ने घोषणा आजको दिनमा हामी यहाँ गर्दछौँ। अब हामी निजी क्षेत्रको त हौँ, हामीले कोसिस जारी गरेको छौँ। अब यो यहाँसम्म आएर हामीले चाहिँ यो ठाउँमा अथवा पूर्वी चितवनको विभिन्न ठाउँमा सहयोग गर्ने क्रममा मेरो आफ्नो निजी घरबाट पुर्खौली सम्पत्ति बिक्री बट्टा गरेर मैले गरेको पनि होइन। सर्वप्रथम त मैले प्रत्यक्ष रूपमा आज जसले यामाहा मोटरसाइकल चढाउनु भएको छ उहाँहरूलाई धन्यवाद टक्राउन चाहन्छु। जुन किसिमले कोष खडा गर्न सके उहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु। साथै कालिका मोटरसाइकल पार्ट्सप्रति चाहिँ जसले राय सल्लाह राम्रो दिनुभयो, यामाहा मोटरसाइकल चढ्नुहोस्, यी विभिन्न कुराहरू दिनुभयो, उहाँहरूको लागि पनि धन्यवाद दिन्छु। त्यसै गरिकन हामीले विभिन्न समयमा भूकम्प पीडित भयो, विभिन्न स्कुलमा अनाथ बालबालिकाहरू भयो, उहाँहरूलाई पनि छुट्टै आर्थिक सहयोग, मठ मन्दिरमा आर्थिक सहयोग गर्दै आएको पनि यहाँलाई जानकारी गराउँछु। त्यसो भन्दै आज यस कालिका यामाहा कोषले घोषणा गरेको कार्यक्रम पनि यहाँ समापन गर्न अनुमति लिँदै समापन भएको जानकारी गराउँछु। हस्त, धन्यवाद।
You are watching Ramu Acharya official YouTube channel.